उहाँहरूको लागि सम्मानित अदालतले 2 दिनको म्याद दिनुभएको छ। अब 2 दिनको म्याद भनेको अड्डा खुलेको दिनसम्मलाई पुग्छ, तर आज नै उहाँ प्रहरीले चाहिँ आफ्नो अनुसन्धान प्रतिवेदन चाहिँ सरकारी वकिललाई बुझाउने भन्ने छ। अब आज बुझाइसके पछाडि फेरि त्यो सरकारी वकिलको तर्फबाट आफ्नो अध्ययन गर्ने, त्यसमा अभियोग लगाउन पर्ने लगाउने अथवा त्यसलाई अरू प्रोसेसमा जाने पार्टीको यो विधा जुन तिहारको विधा भयो त्यसले गर्दाखेरि अड्डा खुलेको पहिलो दिनमा चाहिँ सरकारी वकिलको पार्टबाट यदि मुद्दा दर्ता हुने भने मुद्दा दर्ता हुने म्याद दिएर सम्मानित अदालतले 2 दिनको म्याद दिएको छ। स्लो भएको भन्ने हाम्रो बुझाइरह्यो, किनकि हामीले पहिलोचोटि 10 दिन माग्नु भएको थियो, त्यसपछि 7 दिनमा आयो, उहाँले 7 दिन माग्नुभयो, 5 दिनमा आयो र आज पनि उहाँले म्याद थपको जुन ग्राउन्ड माग्नु भएको छ अस्तिको भन्दा फरक ग्राउन्डहरू देखिएन। त्यो हिसाबले हामीले सम्मानित अदालत समक्ष चाहिँ के भन्यो भने कि अस्ति जुन ग्राउन्ड माग्नु भएको छ त्यो ग्राउन्ड त सिद्धिसक्यो भने सिद्धिसक्यो, प्रहरीको तर्फबाट चाहिँ करिब करिब अनुसन्धान प्रतिवेदनहरू सकिसकेको भन्ने कुराको मौखिक जानकारी भएको हुनाले आज उहाँहरूले बुझाउनुहुन्छ भन्ने चिज हो। र हामीले अस्ति सरसर्ती सन्दीप लामिछानेको बयान हेर्दाखेरि केही महत्त्वपूर्ण कुराहरू उहाँहरूले उठाउनु भएको छ, ती चिजहरूमा बुझिएको देखिएन, प्रहरी अनुसन्धान तर्फबाट बुझिएको चाहिँ देखिएको छैन। अब हेरौँ बहसको क्रममा हामी त्यसलाई हाम्रो आफ्नो तयारीको साथ अगाडि बढ्छौँ।
सन्दीपजीको स्वास्थ्य अवस्थाको विषयमा यति बेला विभिन्न कुराहरू आएको छ।
ओके, तपाईँहरूले अस्ति म मेरो बिचमा 2-3 दिन सन्दीपसँग भेट भएको थिएन। यहाँको न्युजहरू अलिकति अलि आश्चर्यजनक न्युजहरू पनि आयो। अब त्यस्तो न्युजहरू यहाँहरूले यो अति नै संवेदनशील विषय हो, सेन्सिटिभ विषयहरू हो है। यहाँहरूले त्यस्ता न्युजहरू ऊ आफैले पढ्दाखेरि पनि पढ्न सक्छ अथवा हामीले कम्युनिकेट गरेको अवस्थामा ती न्युजहरूले झन् मान्छेलाई फर्दर डिप्रेसनमा लैजाने चिजहरू हुन्छ। He has nothing happen, he is fresh, he is very energize, very consistent. आफू निर्दोषताको दलिल उसकोमा त्यसमा कुनै छैन र स्वास्थ्य स्थिति he is very fine, एकदमै राम्रो छ स्वास्थ्य स्थितिमा। त्यस कारण यहाँले त्यस्तो स्वास्थ्यको बारेमा लेख्दाखेरि प्रहरीज्यू पनि कन्सर्न रह्यो उहाँ मसँग कुरा हुँदाखेरि, अनि उहाँहरूले पनि यस्तो न्युजहरू आएको रहेछ किन भन्दाखेरि सेक्युरिटीसँग रिलेटेड हो नि त, उहाँ त कस्टडीमा हुनुहुन्छ। त्यस कारण यहाँको मेसेजले जाने रङफुल मेसेजहरू सकेसम्म नजाओस्। He is fine and he is health.
तपाईँहरूको फोन चेक बहसको लागि तयारी कस्तो छ? तपाईँहरू जुन चाहिँ सन्दीपको पक्ष?
होइन, अब त हाम्रो आफ्नो टिम बिल्डअप हुँदैछ। टिमले राम्रोसँग होल अध्ययनहरू गरिरहेको छौँ, डकुमेन्टेसनहरू हुँदैछौँ। हामीले अहिले त अब फरकर्ती मात्रै चाहिँ के अरे बयानहरू हेऱ्यो, त्यो बयानको सब्सटेन्सहरू हेर्न बाँकी छ। तपाईँको चाहिँ जाहेरवालाले प्रस्तुत गरेको प्रमाणको के हो त नि, त्यसको स्टर्लिङ एभिडेन्स, त्यो एभिडेन्सको कतिको सारभूत एभिडेन्सहरू छ। अहिलेसम्म हेर्दाखेरि त हामीले देखेका केही एभिडेन्सहरू पछाडि पनि केही आएको छ, त्यो हेर्न पाएको छैन।